मिराज ढुङ्गानालाई भन्दैछु ल।
नेतृत्व गर्न नसक्ने मान्छे विराज ढुङ्गाना,
त्यही त यिनीहरू आपसै
हजुर,
तर उहाँले पार्टी खोलिदिनु भयो त आज।
भागमण्ड नमिले जस्तो के, हिजो एउटै पार्टीभित्र नै अर्काले गरे जस्तो भयो कि यो त
पार्टीको नाम के हो? उहाँको आमा बाउको कहाँ बस्नुहुन्छ केही थाहा छ?
भर्खर केही हुँदैछ कि अहिले हामीले ठुलो आशा नगरौँ। अहिले नै अब केपी ओलीलाई पक्रेन भनेको छन् मान्छेले, रमेश लेखक पक्रेन भनेको छ, शेरबहादुर देउवा र आर्जु राणाको सम्पत्ति छान्नु ए गरोस् तुरुन्तै गएर पक्राउ गर्न त मिलेन होला नि त।
यही सोचले हो, गर्दैछ भन्ने सोचले नै हो भइरहेको।
एउटा जेन्जी सुन्नु न, एउटा जेन्जी जान्छ छाडमछाड गरेर होइन, यो पनि आवश्यक छैन, यो छैन,
यस्तो चाहिँ आवश्यक छ जो घरभित्र लुकेर दुलोभित्र लुकेर दुनियाँलाई
होइन,
यो त
छोराछोरीलाई
सक्नेले
आफ्नै कि त आफू गर्नु पर्यो नि त, कि त अर्कालाई गर्न दिनु पर्यो। गर्छु भनिरहेको त उसले
दाइ दाइ हजुरले के के गरेको देख्नुभयो दाइ?
होइन। मैले भन्न खोजेको आजसम्म देशमा एमाले, काङ्ग्रेस र माओवादी,
हजुर बुढा होइन त्यो छोडिदिनु न, त्यो लम्बा लस्कर नभन्नु क्या।
सुन्नु न सुन्नु, मैले भन्न खोजेँ होइन, सुन्नु, पक्नु न पक्नु,
मैले भन्नु चाहिँ के गरेको देख्नुभयो क्या?
बोल्न दिनु नि त, बोल्न दिनु नि त, उहाँलाई बोल्न दिनु नि त,
मैले भन्न खोजेँ नि तिनवटा नेताले आसपास
हो त्यो लामो
बोल्न दिनु नि त, बोल्न दिनु।
आसो पासो पालो गरेर देश सञ्चालन गरिरहेको थिए होइन। त्यसको त एउटा कहिले केपी ओली हुन्थे प्रधानमन्त्री, कहिले प्रचण्ड हुन्थे, कि त देउबा हुन्थे, यी तिनजना बाहेक अरू कोही प्रधानमन्त्री भएको देख्नुभयो त?
हजुर
मैले थाहा पाएदेखि नै कि यी तिनजना बाहेक अरू मलाई थाहा छैन।
ए
म भर्खर 26 वर्ष उमेर हो होइन, भए पनि अनि यत्रो मान्छेकोले गरेको यत्रो भ्रष्टाचारको उनीहरूले हामी अगाडि बढाउँछौँ, आह्वान गर्छौँ भने भर्खर केही हुँदैछ कि अहिले हामीले ठुलो आशा नगरौँ। अहिले नै अब केपी ओलीलाई पक्रेन भनेको छन् मान्छेले, रमेश लेखक पक्रेन भनेको छ, शेरबहादुर देउवा र आर्जु राणाको सम्पत्ति छान्नु ए गरोस् तुरुन्तै गएर पक्राउ गर्न त मिलेन होला नि त। होइन, यसरी होइन, उहाँले हो त्यो भन्नुभयो, मैले पनि सुनेँ होइन, होइन हो त्यही त उहाँहरूमा पनि अब फरक फरक धारणा देखियो।
उहाँको सरकारै होइन रे के यो, उहाँ जेनजीको त्यो वर्गमै पर्नुहुन्न रे के। अनि हजुरले के देख्नुभयो त उहाँले गरेको? अब एउटा पागल मान्छे आउँथ्यो भन्ला, त्यसलाई हामीले चढाइदिएर गद्दीमा लगेर राखिदिने गर्ला भनेर। यही सोचले हो, गर्दैछ भन्ने सोचले नै हो भइरहेको
एउटा जेन्जी सुन्नु न, एउटा जेन्जी जान्छ एउटा अफिसमा जान्छ, म जेन्जी हो यो किन गर्दैन भनेर एउटा अब एउटा एयरपोर्टमा थर्काउने भन्नुभयो नि, 7वटा मुद्दा लागेको व्यक्ति पनि एयरपोर्टमा गएर थर्काएर अहिले मामाहरू जानु पऱ्यो नि, म जेन्जी हो भनेर थर्काउने।
हो। अनि ऊ होइन भनिदियो, सरकार बनाउने जेनजी नै होइन रे, त्यसको अस्तित्वै रहेन नि त्यसो भए त।
अनि यस्तो जेन्जीहरू चाहिँ देशमा आवश्यक छैन कि जो चाहिँ आफूलाई जेन्जी भन्छ अनि मिडियाकर्मीको अगाडि चाहिँ अब तछाड मछाड गरेर होइन, यो पनि आवश्यक छैन, यो छैन,
यस्तो चाहिँ आवश्यक छ जो घरभित्र लुकेर दुलोभित्र लुकेर दुनियाँलाई
होइन,
यो त
छोराछोरीलाई रगत
सक्नेले नेतृत्व गर्दा भयो नि त, सक्नेले नेतृत्व गर्दा भयो नि त।
आफ्नै जो त्यसमा तर किन कोही न कोही आवश्यक हो
त्यो मान्छे नेतृत्वको लागि ठिक मान्छे होइन त्यो।
होइन, जसले सक्छ त्यसले
नेतृत्वको
यो चाहिँ
नेतृत्व गर्दा भयो नि त।
लागि ऊ ठिक नहोला, तर कोही न
याद गर्नु है।
मैले
कोही
विराज ढुङ्गाना तपाईँ कसलाई भन्दै हुनुहुन्छ?
भनेको सुन्नु न,
आवश्यक छ भन्न खोजेको
हजुर मिराज ढुङ्गानालाई भन्दैछु ल।
कसलाई भन्दै हुनुहुन्छ हजुर?
सक्नेले नेतृत्व गर्नु पर्यो नि त, सक्नेले।
समाए
नेतृत्व गर्न नसक्ने मान्छे विराज ढुङ्गाना,
त्यही त यिनीहरू आपसै
हजुर,
तर उहाँले पार्टी खोलिदिनु भयो त आज।
भागमण्ड नमिले जस्तो के, हिजो एउटै पार्टीभित्र नै अर्काले गरे जस्तो भयो कि यो त।
पार्टीको नाम के हो? उहाँको आमा बाउको कहाँ बस्नुहुन्छ केही थाहा छ?
त्यही यिनीहरू त्यस्तै आयो कि आउन
यसरी भूमिगत हुने
आमा बाबु किन चाहियो
उनीहरू आयो।
सिचुएसन हो।
भने पार्टी खोल्नु भयो त, पार्टीको नाम
म पनि कुनै आन्दोलन गरेर यो गरेर होइन, म त यिनीहरूको के धारणा रहेछ, हामी
होइन कि आफूले गर्न सक्नु पर्यो।
हो, हामी प्रेसले सोध्ने हो, ए हजुरलाई भगौडा भन्दैछ भनेर भन्ने हो, सोध्ने हो, हाम्रो अधिकार।
युवा पनि यिनीहरूसँग हो हो त्यही हामी पनि घुलमिल हुन सक्छौँ कि हो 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 त्यही त।
हजुरको हजुर के सम्बन्धित अब आउनुभयो यहाँ?
म त यहाँको के छ, हामी युवाहरू आकर्षित हुन सक्छौँ कि सक्दैनौँ भनेर मात्रै आएको हो उहाँलाई।
हो हो, त्यसो भए अहिले होइन, अहिले होइन, उसले र्याली गर्छ, त्यही र्यालीमा उसँग सँगसँगै हिँड्नु होइन।
हो होइन, हामी जाँदैनौँ, हामी उसको भिजन बुझ्छौँ, हामी उहाँको भिजन बुझ्छौँ।
यहाँ चाहिँ त्यस्तो कुरा नगर्नु। उहाँले पत्रकारले प्रश्न गर्न पाइन्छ, त्यही गर्नु, शैली पनि हुन्छ।
त्यही त पत्रकारले प्रश्न गर्न पाइन्छ तर धेरै हेर्न हुँदैन भन्न खोजेको कि मैले होइन।
अभद्र शैलीमा गरे छैन।
हो त्यही त, धेरै पेल्न हुँदैन अहिले।
केपी शेर्पाले त्यसरी नै प्रश्न गरेको थिए, यसलाई पनि त्यसरी नै गरिन्छ।
हो त्यसमा मिडियाले गर्ने भनेको नै त्यही हो कि, हो त्यही त उसको त्यो त भएन, तर उसलाई गर्न दिउँ भन्न खोजेको कि मैले भनेको।
यदि ऊ थेक्न सक्दैन, उसको मिडियासँग बोल्ने तरिका के थियो ल भन्नु त? अस्तिको उसमा यो सबै होइन, कानुनी रूपमा उसले राखेको माग पनि हुँदै हुँदैन। यो सिधै हाइप लिने बहाना मात्रै त्यो बुदा समातेर हिँडेको मान्छे हो यो मान्छे।
म
यो मान्छे
कुनै कमिटीमा छैन होइन, म कुनै कमिटीमा छैन, म केहीमा पनि छैन।
केमा कसरी जानकार भयो त?
म एउटा होइन, मैले एउटा फेसबुकमा मिराज ढुङ्गाना भन्ने पेजमा देखेर मिराज ढुङ्गाना चाहिँ के रहेछ त प्रेस मिटमा बुझौँ नि त, हामी जस्तो युवा शक्तिहरू त्यसमा आकर्षित हुन सक्छौँ कि भन्ने मात्र बुझेर केही छैन मलाई चाहिँ।
बाटोमा हिँड्ने मान्छेलाई यहाँ प्रेस मिट छ भनेर थाहा छैन नि त। थाहा छ, नत्र त आउँथेन होला त। हो, त्यो अवलोकन गरेर जाने हो के? पत्रकारले प्रश्न गर्दाखेरि यसरी नगर भनेर।
हो होइन।
तपाईँले चाहिँ अब पार्टी खोल्ने भन्नुभयो होइन, पार्टी खोल्नलाई चाहिँ अब विधान चाहियो, पोलिटिकल एजेन्डा चाहियो होइन, अनि संरचना पनि चाहियो।
हजुर, हो,
तपाईँको पार्टीमा पार्टीको संरचना के हो, अध्यक्ष को हो होइन, अब त्यो एलिमेन्टहरू अलिक बताइदिनु।
हजुर हजुर। त्यो चाहिँ खासमा अब अहिले हामी चाहिँ त्यही तयारी गर्दैछौँ। सुरुमा अब भनौँ न, उहाँले चाहिँ गोलमेल भन्नुभयो, हामीले चाहिँ एउटा वार्ता समिति गठन गरेका छौँ। त्यसपछि चाहिँ हामी एकचोटि घोषणापत्र विधानदेखि सबै लिएर चाहिँ फेरि एउटा प्रेस कन्फरेन्स गर्छु। अहिले सबै एक्ज्याक्टली भन्न मिल्दैन, किनभने हामी पनि कति कुरा चाहिँ स्टडी गरिरहेछौँ है।
वार्ता समिति बनाएको भन्नुभयो होइन, को को वार्ता समितिमा को को हुनुहुन्छ, अहिलेसम्म को कोसँग चाहिँ वार्ता भयो हजुरहरूको चाहिँ अब एकजुट हुनलाई चाहिँ?
हजुर हजुर। होइन, अब हाम्रो त इन्डिभिजुअलसँगै भइरहेछ, कतिजना चाहिँ ल के गरौँ न त देशको लागि भनेर। खासमा अब हामीले तपाईँको घोषणा गरेको पनि हिजो हो, हजुर हिजो हो। हामीले त्यतिखेरसम्म चाहिँ तिन चारवटा टोलीसँग गऱ्यौँ। अब त्यो तिन चारवटा इन्डिभिजुअल पहिला चाहिँ पोलिटिकल अफिलिएसन नराख्नु भएको मान्छेहरूसँग गऱ्यौँ। हाम्रो वार्ता टोलीमा चाहिँ अब यही हाम्रो यही टिम नै हो।
टिमको नाम भनिदिनु न, टिमको नाम।
टिमको अब उसको नाम सोयता, उसको अमृत, प्रशान्त, उहाँले नै इन्ट्रोडक्सन दिँदा बेस्ट हुन्छ होला। मैले एउटा एउटा नाम भन्नुभन्दा पनि। विश्वास
तपाईँहरू सबैजना सहभागी हुनुहुन्थ्यो जेनजी आन्दोलनमा? तपाईँहरूको सहभागिता थियो त यहाँ बस्ने?
हजुर थियो।
तपाईँको त थिएन नि।
होइन, मेरो सहभागिता किन थिएन?
तपाईँको थिएन, तपाईँले
ल एउटा क्वेसन म सोधौँ है, एउटा क्वेसन म सोधौँ है साथीहरू, एकछिन एकछिन एकछिन।
होइन सुन्नुहोस् न,
म चाहिँ यो टेलिभिजनबाट है, मेरो नाम राजेश काफ्ले।
अग्रेसिभ हुने बाहेक उपाय छैन, म अग्रेसिभ नै हुन्छु। हजुर।
मिराजीलाई मेरो प्रश्न के छ भने तपाईँले अहिले यो जे आन्दोलन गर्नुभएको छ नेपालमा, यसको लागि जेनजीहरूलाई हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ, किनभने नेपालमा एकदमै कुशासन थियो, एकदमै भ्रष्टाचार थियो र यो पोलिटिकल पार्टीहरूले जनतालाई वास्तवमा मान्छे पनि गरेका थिएनन्। त्यसले गर्दाखेरि यो आन्दोलन धेरै आवश्यक थियो र भयो। त्यसको लागि तपाईँहरूले जुन नेतृत्व गर्नु भएको छ, अघि तपाईँले कति राम्रो कुरा गर्नुभयो, त्यो हामीले नेतृत्व गर्ने यो सबै नेपालीले गरे आन्दोलन हो। त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद छ। र अर्को प्रश्न तपाईँलाई के हो भने, म लको पनि विद्यार्थी हो है, फेरि मैले के भनिरहेको छु भने अहिले हामीले दुईवटा कुरा तपाईँले उठाइरहनु भएको छ। एउटा कार्यकारी प्रमुखको कुरा उठाइरहनु भएको छ। यो संविधानले कार्यकारी प्रमुख चाहिँ यहाँबाट अहिलेको निर्वाचनबाट कार्यकारी प्रमुखको निर्वाचन हुँदैन, यो कुरा तपाईँले क्लियर हुनुहुन्छ। र अर्को कुरा के छ भने यो आन्दोलनमा उठेको भ्रष्टाचारको कुरा छ। र यो सरकारले पनि यो भ्रष्टाचारको चाहिँ कुनै पनि कारवाही अगाडि बढाउँछ जस्तो मलाई व्यक्तिगत रूपमा सोध्नुहुन्छ भने मलाई लाग्दैन। र अस्ति हाम्रो प्रधानमन्त्रीज्यूले के भन्नुभएको छ भन्दाखेरि मेरो काम भनेको निर्वाचन गराउने हो, त्यसपछि निर्वाचनबाट आएर जुन पार्टीहरू आउनुहुन्छ उहाँले सम्पूर्ण कुराहरू गर्नुहुन्छ भन्ने छ। तपाईँले दुईवटा कुरा के क्लियर गरिदिनुहोस् भने यो अहिलेको निर्वाचनमा संविधानमा संशोधन गर्न मिल्छ कि मिल्दैन, त्यो संविधानमा यदि संशोधन गर्ने हो भने त्यो संविधान संशोधन गर्नलाई त्यसको प्रक्रिया छ, 2/3 मेजोरिटी चाहिन्छ, पार्लियामेन्ट चाहिन्छ, सबै चिज चाहिन्छ। त्यसले गर्दा यो निर्वाचनले अहिले तपाईँले प्रत्यक्ष कार्यकारी नभइकन हामी निर्वाचन गर्दैनौँ जुन कुरा भनिरहनु भएको छ, यो प्रत्यक्ष कार्यकारीको निर्वाचन हुँदैन। यसलाई अब तपाईँले कसरी अगाडि जानुहुन्छ यो एउटा रोडम्याप क्लियरली राखिदिनुहोस् होइन। र बाँकी भ्रष्टाचारको कुरा छ, यो सरकारले भ्रष्टाचार पनि कारवाही गर्ने वाला छैन, हामीले देखिसकेका छौँ। यो कुरा पनि तपाईँले क्लियर गरिदिनुहोस्। धन्यवाद।
अनि यस्तो अब बाई कन्स्टिट्युसन त जान मिल्दैन, तर भनौँ न हाम्रो सरकार नै बाई कन्स्टिट्युसन त बनायो होइन है। जनताको म्यान्डेट त क्लियर छ नि, प्रत्यक्ष निर्वाचित त सबैले भन्नुभएको छ, यसलाई छोड्ने मिल्ने त कुरै भएन नि। यो चुनावी सरकार मात्र होइन, हाम्रो प्रधानमन्त्रीज्यूलाई चाहिँ म भन्न चाहन्छु यहीँबाट, यो चुनावी सरकार होइन, त्यो गलत गलत कुरा सुनेर आउनुभएछ तपाईँ है। अब त्यसको लागि चाहिँ अब संशोधनै गरेर
होइन, गलत कुरा नभन्नु, मैले त प्रधानमन्त्री भनेको कुरा पो मैले तपाईँलाई भनिदिएँ।
होइन होइन, हजुरलाई गलत भने हजुरलाई भने होइन, यो चुनावी सरकार भनेर त्यो भ्रममा नबस्नु होला प्रधानमन्त्रीज्यू। यो हामी जनताले दिएको म्यान्डेट लिएरै जान्छ, यसलाई छोड्नेवाला चाहिँ छैन। संशोधन गरौँला के गरौँला, गर्ने बेला गरौँला, गर्ने भनेर आएको हो, शक्ति प्रदर्शन पनि गरौँला, के गरौँला, गर्न चाहिँ गर्छौँ है, नगरिकन चाहिँ जाँदैनौँ। टाइम त राजनीतिमा म हजुरलाई टाइम कसरी बताउनु, बिस्तारै हुन्छ।
अब अन्तिममा त्यो दुईटा प्रश्न सोधेर अन्त्य गर्दा हुन्छ।
हुन्छ, एउटा लास्ट क्वेसन चाहिँ गरिदिनुहोस् न।